नागरिकता विधेयक अगाडि बढेन, ऐन बनाउन सकिएन भने जसका बारेमा बहस गरिरहेका छौँ उहाँहरूले चाहिँ नि पाइ नै रहनुहुन्छ। जसलाई दिनै पर्ने अवस्था छ उहाँहरूलाई दिन सकिँदैन। नेपाली नागरिकता प्राप्त आमा र बुवा जुन युवाहरू मान्यज्यूले अघि भन्नुभयो झन्डै 6.5 लाखको सङ्ख्या पुगिसकेको छ, ती लाखौँ युवाहरूले नागरिकता पाएका छैनन्। नागरिकता नपाएपछि उहाँहरूले विश्वविद्यालयमा भर्ना पनि पाउन गाह्रो छ, नोकरीका लागि दरखास्त दिनु पनि गाह्रो छ, कारोबार गर्नका लागि ब्याङ्कमा खाता खोल्न पनि सकिन्न, खाता खोल्ने बेलामा ब्याङ्कले नागरिकता लिएर आऊ भनिदिन्छ। अहिलेको अत्याधुनिक सूचना र प्रविधिमाथिको पहुँच पनि भएन, मोबाइल किन्न लागि पनि या त साथीभाइको माग्नु पर्यो, या त मितसँग माग्नु पर्यो, या त बुवा आमाकै नाममा लिनु पर्यो। दूरसञ्चारले फेरि बेला बेलामा सूचना निकाल्छ, अर्काको मोबाइल नचलाउनु आफ्नै मोबाइल चलाउनु है भनिदिन्छ। त्यस कारणले मोबाइल पनि किन्न पाइएन, ब्याङ्कमा खाता खोलेर कारोबार पनि गर्नु पाइएन, कुनै कुटीर उद्योग, खेती, फर्म या उद्योग धन्दा सञ्चालन गरौँ साना ठुला आफ्नो गच्छे अनुसार क्षमता अनुसार दर्ता पनि गर्नु पाइएन, फर्म व्यवसाय उद्योग धन्दा फार्म दर्ता गर्नु पाइएन। त्यहाँले त्यस्ता लाखौँ युवाहरूलाई एउटा मिनिमम सहमतिमा भए पनि उनीहरूको लागि नागरिकता बनाउने मार्ग प्रशस्त गरौँ भन्ने नै सरकारको सदाशयता हो।